पहिलो पटक दाङ आएको छु साथीहरू यसरी घुम्नलाई। एउटा केटा नपट्याइकन कहाँ छोड्छु। वाउ, कस्तो दामी देखिरहेको छ रे। मलाई सबले भन्छन् दाङ मन पराउँछ भनेर। तयारी हुँदैछ साथीहरू हाम्रो पिकनिक। Thank you. So फेरि पनि हे गाइस, राम राम, नमस्ते, welcome back to my channel. मेरो न्यू डे न्यू भिडियोमा सबैजनालाई स्वागत छ। It's me Sanjana Tharu. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ यो भिडियो सुरु गर्दछु। सो म पनि एकदमै ठिक छु। अहिले कति 9, 9:30 कि 10 भइसक्यो, त्यहाँबाट भिडियो स्टार्ट गरिरहेको छु रातिको। साथीहरू दिनभरि त सुत्दै ठिक्क यताउता के के गर्दै ठिक्क थियो, अनि त्यही भएर रातिबाट भिडियो स्टार्ट गरिरहेको छु कि साथीहरू नि हेर्नु यता हाम्रो तयारी हुँदैछ मासुको। यता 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 अनि एउटा छ हन त्यो खै काट्ने, खै यसलाई छ्याट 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 काट्ने छैन त हाम्रो घर, कसैको घर छैन, लिएर आऊ। हेर्नु यो तयारी हुँदैछ साथीहरू हाम्रो पिकनिक भनौँ कि भ्रमण भनौँ, भ्रमण क्या भ्रमण जानलाई, भ्रमण जानलाई दाङ जान आँटेको हामीहरू दाङ।
अच्छा।
चारवटा मासु छ हेर्नु साथीहरू। रातिको साथीहरू कति बजे हिँड्नु छ भन्नुहुन्छ भने 1-2 बजे। अब कति बजे गाडी आउँछ फेरि फोन गर्नु सके गाडी ड्राइभरवाला मान्छेलाई। अहिले जान छु म नुहाउन यति राति। दिउँसो के के गरेको गर्दै ठिक्क कि हुर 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 क्यामेरा एक्सन। अब ढल्ला हट नगर। पुरा यहाँ साथीहरू जति काम भइरहेको छैन नि त्यति मरिजाउँ। हेर्नु हाँसेर। यता छ है हेर्नु नि, हेर्नु अनि त्यसपछि हेर्नु नुन सुन यो तेल सेल भएको। यता चाहिँ साथीहरू भुठो चलिरहेछ।
A few moments later.
So साथीहरू अब के गर्नु हेर्नु के के ए गएको ल भाइ। हाम्रो हेर्नु गाडी आइसकेको छ, केटाकेटीहरू सब बसिसके। म चाहिँ अरू अरू सामान कसकोले कसकोले के के छुटा छ भन्दै हेरिरहेको थिएँ। अनि मासु पकाएको पनि भिडियो बनाउन पाएन। हेर्नु सुटी गएको थिएँ म, सुटी गएको थिएँ कि यत्तिकै गइरहेको छु। त्यही भएर रेडी हुने हो भनेर आइसकेको छ हाम्रो विङ्गर। 3 बजे हिँडिरहेछौँ, 3:30 हुन आँटिसक्यो। अनि त म काम गरिरहेको थिएँ त। यो चाहिँ हाम्रो आइस साथीहरू, आइस साथीहरू हामीहरू यहाँ दाङ पुगिसक्यौँ। हेर्नु त्यो उता सुसु गर्ने ठाउँ भइगयो, यता दाङ पुगिसकेका छु। हाम्रो गाइजहरूलाई हेर्नु न, कोही कस्तो छ बिचरा, कोही कसलाई कस्तो छ। ए गाडीमा बस, स्टार्ट भइगयो गाडी, बस पछाडिको मान्छे बस। साथीहरू पुगिसक्यौँ हामीहरू, धारा पानी भन्दै पुगेको। त्रिशुली भनेका त मरिगयो देख्दैनौँ। अब मुख सुख धुनु पर्यो, फ्रेस हुनु पर्यो, रेडी हुनु पर्यो, घुम्न जानु पर्यो। घुमेर आइसकेपछि ल्याम ल्याम खानु पर्यो। यता भर्खर आएको सल्किरहेको छ, हामीहरू त खाइसक्नु पर्ने हुन्छ। हाम्रो त रेडी छ त। गाइसहरू कस्तो लागिरहेछ?
एकदम खतरनाक।
खतरनाक। पहिलो पटक दाङ आएको छु साथीहरू यसरी घुम्नलाई। एउटा केटा नपट्याइकन कहाँ छोड्छु, एउटा केटा नपट्याइकन कहाँ छोड्छु।
क्या बोला तूने? अच्छा।
घरबाट भनेर आएको छु ज्वाइँ खोज्न जान आँटेको। मलाई सबले भन्छन् दाङ मन पराउँछ भनेर, कुन केटा हो भन्ने मलाई थाहा छैन। हल्ला चलेछ गाउँभरि दाङ मन पराउँछ भनेर। अनि त्यही भएर अब नपट्याइ सुख छ, पट्याइहाल्ने हो
पटिहाल्ने हो, लागिहाल्ने हो।
लागिहाल्ने हो। अरू जानले केटी भगाउँछन्, हामीहरू केटा भगाइहाल्ने हो। टपुन पनि घर चली। सो साथीहरू हामी यहाँ पुगिसक्यौँ, अब रेडी भएर जाँदैछौँ। यहाँ कति धेरै मान्छे छन् उनीहरू, तर हाम्रो ग्याङको चाहिँ कहाँ गयो कि कोही भेटाउन लाग्छैन कि केटा भन्ने नामको निशान छैन यहाँ। ब्याग थमाइदिनु पर्यो भने यहाँ भनेको झन् कहाँ गयो कि कहाँ गयो कि साथीहरू। साथीहरू हेर्नु आउँदाखेरि एक गाडी आएको, सबको मुख उठिसक्यो। यस्तो झ्याप जस्तो नगर्न। अब जानु लाग्छौँ हामीहरू, जाँदैछौँ यता। कता जाने हो, कता जाने? पहिले जाऊँ न, गएर आइहालौँ के, टिका सिका लगाइहाल्नु। कता जाने हो माथि? त्यो जाऊँ यतै। अनि यता चाहिँ के हो?
यता मन्दिर रहेछ त, त्यहाँ त्रिशूल होला। यो चाहिँ साथीहरू मेन गेटको इन्ट्री हो। इन्ट्री गरिसकेको छु, त्यसमा बसेर जाने लगिदिउँ। यिनलाई साथीहरू लास्ट गाह्रो भइरहेछ, कहिल्यै गएको थिएन इन्द्रे, पहिलो पटक आए यस्तो गाह्रो भइरहेछ भन्छन्। किधर जा रहे हो? अवकाश के बाहर। मेरो साउन्ड सुनिराख्नु छ यहाँ? मेरो साउन्ड सुनेर त कोही चिन्दैन होला मलाई यसपालि। मेरो साउन्ड सुनेर पनि बहुतजना चिन्छ मलाई। चिनिसक्यो, कस्तो खुसी लाग्छ बयान गर्न सकिनँ।
अघि नै भनिसक्यो त्यहाँ।
यो चाहिँ मेरो लुक्स दसैँमा किनेको साथीहरू, बल्ल लाउने मौका पाएको छु। बल्ल अझै एउटा त लाउनै मौका पाएको छैन। अब त्यो कहिले लाउने मौका पाउँछु थाहा छैन, तर यो चाहिँ मैले मौका पाएँ। अनि सबजनाले जुत्ता लगाएको छन् साथीहरू। म त यो करस के भन्छ है, फायर ग्रस के करस क्रक्स, किनकि अहिले गाह्रो हुन्छ नि त, यस्तो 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 माथि पुग्नु छ अनि गाह्रो हुन्छ होला भनेर म चाहिँ यस्तै चप्पल लाएर हिँडिरहेको छु।
नै करस
हुन त मान्छेले हेऱ्यो भने रूपै हेर्छ होला होइन, मनै हेर्छ होला, चप्पल त हेर्दैन होला नि त। फेरि सुहाउने टाइपको त छ मेरो चप्पल, त्यस्तो नराम्रो पनि छैन। सो अहिले चाहिँ हामीहरू जाँदैछौँ, उता देखाउनुहोस्, उता कति माथि पुग्ने हो थाहा छैन साथीहरू। जाँदैछौँ जाँदैछौँ, हम चलते जा रहे हैं, गंतव्य का साथ पुगेंगे पता नहीं है। इधर है और लोग, ये हमारा बहना है, ये हमारा सिस्टर है, मेरी सिस्टर। हामीहरू जुरुवा त होइनौँ तर पनि त्यस्तै त्यस्तै देखिन्छ भन्छन् के अरे। हेलो हेलो
हेलो।
छिटो छिटो, हेलो छिटो छिटो, हेलो हेलो हेलो, राम राम यसले भन्छ, ए हात जोडेर भन्छन् राम राम, फेरि भन्, यसरी हो।
हेलो राम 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 राम
Hello hello
Ram Ram.
Hello, thank you. मैले त भनिरहेको छु मेरो स्वर यस्तो भइगएछ, भट्याइ भट्याइ चिन्दैन होला भनेको त चिनिरहेछन्, कम्ता खुसी लाग्छ त। ओ my God, पर ला ला ला। साथीहरू हामीहरू यहाँ घुम्न त आउँछौँ तर दुईटा भ्लग बन्छ कि हिजोबाट स्टार्ट गरेपछि हामी बनाउनै पर्यो। सबजना बहुत दुब्लो देखिरहेछन्, म चाहिँ मोटी देखिरहेको छु। साथीहरू हेर्नु झर्ना देखिराख्नु छ। रिबारा रा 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 रा। रिबारा भन्छ कि ढिबारा भन्छ, त्यहाँ भए बेसी भन्न आउँदैन। तर बहुत सानो झर्ना छ कि अझै बेस मारी पानी आएको भए कति दामी देखिन्थ्यो, वाउ देखिन्थ्यो, वाउ। त्यो पनि आयौँ साथीहरू, हेर्नु यतातिर मन्दिर छ अनि माथि चाहिँ त्रिशूल छ, मन्दिरै मन्दिर। अब टिका सिक्का लगाइहाल्नु पर्यो भने टिक्का चाहिँ लगाइहाल्नु पर्यो। हेर्नु कति सोद्धा पनि कसैले भनेन कि। हेर्नु श्री पाण्डेश्वर महादेव मन्दिर। सो साथीहरू यहाँ घुमी पनि सके, टिका पनि लगाइसक्यौँ। अब चाहिँ हामीहरू जाँदैछौँ माथि त्रिशूल भएको ठाउँमा जान आँटेको कि। ऊ त्यहाँ छ त्रिशूल, हो हेर्नु त्यहाँ छ त्रिशूल। र साथीहरू मैले ऐना हेरेर मात्रै टिका लाउँछु कि जहिले टिका लाउने टाइममा कसैले लगाइदियो भने बाङ्गै भइहाल्छ। हेर्नु न अहिले पनि त्यो रिस उठ्ने। कति मेरो हेर्छु पुरा बाङ्गो कि बाङ्गो भएको छ कि साथीहरू। अब चाहिँ हामीहरू जान लाग्छौँ यहाँबाट माथि त्यहाँ जाने हो त्रिशूल भएको ठाउँमा। यस्तो बाङ्गो भएको, त्यही भएर टिका लाउन मन लाग्दैन मलाई, मैले आफ्नै हातले लाउँछु त्यो भएर। Thank you, thank you. अब घरै आइहो त खुवाब। वाह, यहाँ मलाई चिनिरहेछन्, कस्तो खुसी लाग्छ त। वाह, यो त खतरा बनाएको रहेछ। ओ my God, यहाँ चाहिँ दामी बनाएको छ कि। यहाँ फेरि कहाँ जानु? Thank you, नमस्कार। ल ल हेलो। तर यति धेरैजना चिन्छन् होला भन्ने मैले सोचेको थिएन, पुरा एक टोली होइन कि कति टोली यस्तो मायाले बोलिरहेछन् नि, नबोल्ने कुरा त भएन नि त। त्रिशूल भएको ठाउँमा आयौँ साथीहरू, हामीहरू त्रिशूल भएको ठाउँमा आइसकेको छौँ। हेर्नु उहिलेदेखि आउने इच्छा चाहत थियो, मेरो इच्छा चाहत पुरा भयो। Thank you. यस्तो दामी छ त नि त। ओ my God, सब नेपालको सबैभन्दा ठुलो त्रिशूल यहीँ होला भन्छन् क्यारे, सुन्नमा चाहिँ त्यही आएको छ। हजुर hello, thank you, thank you. Wow, खतरा कि साथीहरू, लास्टै ठुलो छ। धन्यवाद, हेर्दै गर यस्तै गरी सधैँ। यति धेरैजना मेरो भिडियो हेर्छन् के। हरा thank you भनिदियो, thank you. यिनीहरूको टिका देखेर म पागल भइसकेँ। मेरो झन् लास्टै दामी छ, दामी छ कि। उनको त झन् यो ठ्याक्कै यसमा परे, खतरा देखिरहेछ।
मेरो झन् रोयल फ्लाइट जस्तो छ।
खै त अरूजना आउनु घुमिहालौँ साथीहरू। यति धेरैजना मलाई चिन्ने, ओ my God, हमारो त दिल गार्डन गार्डन हो गया साथीहरू, गार्डन गार्डन हो गया। ओहो यता फोटो, हेलो फोटो सुट भइरहेछ यता। एक राउन्ड ए हो त्रिशूल त्यहाँ जाउँ न एकचोटि घुमेर। कहाँ गएको तिमीहरू रे?
ऊ जान्छ न।
तर थारू ड्रेस लगाइरहेछन् कि यस्तो राम्रो देख्छु फेरि कसैले थारू ड्रेस लगायो भने। यी हेर्नु यतातिर।
तेरो खान त धेरै छन् क्या, गेटमा खेलिन्छ।
खै अब खै मैले त कता कता देखे जस्तो लाग्छ उन्द्रो। साथीहरू त्रिशूल भएको ठाउँ, नेपालको सबसे ठुलो त्रिशूल यहीँ छ भन्छन् क्यारे, अब हुन पनि सक्छ होला। सो जाँदैछौँ अब हामीहरू तलतिर। उता माथितिर त साथीहरू सिरी सिरी छ, अनि त्यसपछि बाटो छ, नगएकै बेस गरे। प्रवेश द्वार भनेपछि द्वार, प्रवेश द्वार भन्छ हामीहरू, प्रवेश द्वार भन्छ। डगुरो डगुरो, वाउ कस्तो दामी देखिरहेको छ रे। Thank you. कोही केमा हेरौँ है?
कहाँ
अरे त कहाँ गर्छु म? यहाँ घचेरेको खिच्थे।
ना के जापरे हल्लाङ जरी मदन से
कस्तो डङ्गी डङ्गी लाएर
माइकल
लेफ्ट माइकल देखाइन हो।
Big fan.
हिरे कब्बन क्या गर्न सुन्थ्यो।
लुगा लुगा
म देखाइदिउँ। Tata bye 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 bye. चल जाँदाखेरि हामीहरू ऊ त्यो बाटो गयौँ, आउँदाखेरि यताबाट फर्केर आयौँ कि। दामी देखिरहेको छ त यो। वाउ खतरा छ कि। ल म त एक फन्को लगाइदिएँ ल है। घुम्ने ठाउँ त कति छ कति हो। यहाँ पनि 108वटा छ र धारा हो रहेछ। खतरा खतरा ठाउँ छ कि साथीहरू, हेर्नु। यो चाहिँ पानी आउने धारा भएको तल होइन, 108वटै रहेछ। म तल गएर देखाउँछु हजुरहरूलाई, तल गएर देखाइहाल्छु नि, त्यो त मेरो काम हो। अब घुम्न आएछ भने सबैतिर सबै ठाउँ त देखाउनै पर्यो। 108वटा रहेछ साथीहरू, हेर्नु। यताबाट रहेछ त, एकबाट एक हुँदै हेर्नु। पानी आउनु पर्ने क्या, झन् बब्बाल दामी देखिन्थ्यो। यस्तो राम्रो ठाउँ छ साथीहरू, घुम्न आउनु चाहिँ छुटाउनु हुँदैन है, यस्तो यस्तो ठाउँ चाहिँ छुटाउनु हुँदैन। धारा छ भने यतातिर पोखरी पनि छ, यहाँ चाहिँ नुहाउँछन् होला सायद। कहाँ पाइरहेछन् पैसा, यसरी खाइरहेछन्।
मेरो नयाँ बिहेले खुवाएर
खै नयाँ बियप ए एटिएम मेसिन पो हो। सही हो सही हो। यहाँ साथीहरू हामीहरू पानी लिन आएर छौँ। यहाँ अगेर बगेरमा पनि कति ठगी भइरहेछ थाहा छ? यहाँ पसल हेरिहाल्नु, होटल जस्तो देखिरहेछ। यहाँ चाहिँ एक कार्टुनको 160 रुपियाँ लिइरहेछन्, कतै 200 रुपियाँ भनिरहेछन्, कतै 180 भनिरहेछन्। ओ हेर्नु साथीहरू, चिसो पानी पाएका छौँ हामीहरू।
मैले मागेको मैले
160मा कहाँ पाउनुहुन्छ, 200मा पनि दिन्नन् यहाँ।
गाह्रो छैन। पसल हेर्नु साथीहरू, पसल हेरेर आउनु होला। दिनु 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 भन्नु होला। अब अलि महँगो भएको भने अरू ठाउँ 220 भएको भने यहाँ 180 हुन्छ होला। त्यस्तो फरक गरिरहेछन् कि। जाम न है, छिटो जाम क्या, छिटो हिँड न त। मासु निकालेर छन् केटाहरू, मासु प्याकिङ थियो साथीहरू, त्यही पनि चुइएको छ। त्यत्रो टाढोबाट आउँदा आउँदा त बाटो नै खतरा खतरा। हेर्नु साथीहरू, भुजा आइसक्यो। उतापट्टि मासु बनाउनलाई रेडी छन्। बराउ बराउ म त खाइदिएको लु। अब ए दुइटा हातले समात्नु पर्छ कि। वा वा मामा बाहुबलीको थाली। अरू टाइममा त खुब खान मन लाग्छ, आज त के हो पेटै भरिगयो। पुरा गाडीभरि साथीहरू हेर्नु, पुरा खटखटा। जा जा जा, लिएर आइज, लिएर आइज, अँ लिएर आइज।
260 रुपियाँ।
यहाँ अझै जाऊ ल जेम्बो, जा जा जा।
अझै ठुलो होला 290 परिहाल्छ।
हेलो, यसले खुवाइहाल्छ, खानलाई रेडी छु म। लिएर आऊ, पिउने म छँदैछु। हो कि नै त पिउँछस्?
म त पैसा दिएछु।
कति रुपियाँ दिन्छस् रे? मेरो त साथीहरू मेरो बहिनी हो। अब म उसलाई दिन्न, पछि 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 दिन्छु भन्छु। त्यस्तै त्यस्तै उसलाई म रुपियाँ दिन्न। उनीहरूले मसँग लुच्छन् त। आयो बन्दीपुर, आयो बन्दीपुर। हेर।
सो साथीहरू अब चाहिँ हामीहरू जाँदैछौँ दाङ चखौरा। त्यहाँको भिडियो लामो बन्न सक्छ, सो त्यही भएर यो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु म। बाटो हेर्नु न यताको कस्तो दामी बाटो छ, अनि बिच बिचमा फुल पनि लगाएको छन्, झन् दामी देखिरहेछ। सो यो भ्लग चाहिँ यतिमै टुङ्ग्याउन चाहन्छु साथीहरू। यसपछि नेक्स्ट भिडियो आउनेछ मेरो दाङ चखौराको, किनकि त्यहाँ घुम्ने ठाउँ भन्दा पनि त्यहाँको त्यो देखाउनु पर्ने ठाउँ चाहिँ धेरै भएको कारणले म नेक्स्ट भिडियो बनाउँदैछु। त्यहाँ सबै थोक हजुरहरूलाई भन्दै देखाउनु परेन त। सो त्यही हो, टाटा बाई बाई।